Cheers, cheers, हस्।
Happy Dashain.
Happy Dashain. बनाएर ल्याउनु भएको मम्मीको हातले यो चाहिँ। मैले थाहा अघि सुने नि दादा, ठिकै छ।
रेखा।
यो माथि सङ्खुवासभा।
सभा खोलाको।
सभा खोलाको माछा।
सभा खोला।
वा, यो कसको लागि?
मनिता।
दसैँको गिफ्ट मम्मीको तर्फबाट।
सम्झना।
सम्झनालाई।
कान्छीलाई।
कान्छी सम्झना त अलरेडी छ त नि, किन ल्याइदिनु भएको?
बेग ठिक्कको होइन, त्यही भएर रमाउनु भएन। अनि मैले त्यति साह्रो।
उयो च्यानलको जस्तो स्टाइल छ।
यहाँ आर स्क्वायर कलेक्सन बुटिकको स्टाफहरूलाई हामीले गिफ्ट चाहिँ यो रेडी गरेको छ है। कस्तो बल्ल बल्ल 10 गेममा एक गेम जित्दैछु कि।
कसैलाई दिँदिनँ लोदर।
Hello guys, welcome back to my channel. नमस्ते, सेवारो, फ्याफुल्ला, जरले तासिडेले, छ्याजल्लो। आज चाहिँ दसैँ लागिरहेछ। जति पनि मेरो यो भ्लग हेरेर बस्नुभएको छ सम्पूर्णलाई, स्पेसली हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ विजय दशमी 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट पनि र मेरो आर स्क्वायर कलेक्सन बुटिकको तर्फबाट, मेरो दिदी, मेरो सम्पूर्ण परिवारको तर्फबाट हजुरलाई राम्ररी सेलिब्रेट गर्नुहोला, जसले सेलिब्रेट गर्नुहुन्छ। हामी पनि सानैबाट सेलिब्रेट गर्ने बानी परिसकेको छ। सो सबै धर्मलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यू। हामी नेपाली हो नि त, फर्स्ट अफ अल त होइन, हामी नेपाली हो। सो सबै कल्चरलाई, सबै धर्म भाषालाई चाहिँ हामीले इक्वली सम्मान गर्नुपर्छ। आफ्नो भाषा धर्म त आफैसँग छँदैछ होइन, कसैले मेटाएर पनि मेट्न सकिँदैन। त्यही हो। र आज चाहिँ हाम्रो यहाँ घरमा गेट टुगेदर पार्टी, सानो पार्टी छ। स्पेसली मेरो मम्मी पनि आउनुभएको छ। अनि हाम्रो चाहिँ दसैँ यसरी सेलिब्रेट गरिरहेछौँ हामीले। अब किनभने यही टाइममा हो सुनौलो अवसर, अब सरकारी अफिसहरू पनि बन्द हुने, सबैजनाको छुट्टी हुने होइन, सबैजना फ्री हुने चाहिँ। सो यो भिडियोलाई कन्टिन्यू वाच गर्नु होला। अब हामीले दसैँ चाहिँ कसरी सेलिब्रेट गरिरहेछौँ भनेर चाहिँ है। तर यो खसी हो कि बोका हो?
खसी नै हो, कस्तो बोका नि? बोकाले त पूजा गर्नु पो हुन्छ त।
ए।
यो 3 दिन भयो चारो घाँसै नखाएको हो नि।
यो त बिचरा माया पो लाग्छ मलाई त। गोलीलाई उनो कति राम्री छ है। दसैँ नै लागेको हो, हेर्नुहोस् वेदर एकदम राम्रो भइरहेछ है। ए, हाम्रो घर अगाडि त जङ्गल भइरहेछ। अनि हिजो ए म गएँ भित्र। हिजो हाम्रो यहाँ सरसफाइ गर्ने कार्यक्रम भइसकेको। हिजो सबै यो पुसेर
माथि एक भारी यहाँ अगाडि मात्रै सफा गरेर
यो सबै हामीले टल्काएको।
टल्काएको, टिलिक्कै टल्केको, त्यो मिल्दै नमिलिराखेको छ। तर त्यो ओभर पनि एकै ठाउँ, सामान पनि एकै ठाउँ, त्यस्तो चाहिँ हुँदैन। सामान राखे नै भएन।
कम छ। निश्चल दादा, यता हेर्नुहोस् न, यता हेर्नु न एकचोटि। Welcome छ।
Thank you.
ल माथि आउनुहोस् है। Guys, welcome to my vlog. नमस्कार दादा।
नमस्कार।
गर्मी भयो होला है। निश्चल दादा फर्स्ट टाइम आउनुभएको है हाम्रोमा। Welcome to my vlog. धरानको सानो हाम्रो दाइले यति सपोर्टहरू गर्नुहुन्छ कि तपाईँहरूले देखिराख्नु भएको छ। उहाँको निश्चल पलिखे छ है उहाँको फेसबुक आइडी। अनि राहत सहयोग भन्ने चाहिँ उहाँको मनमुटुभित्रदेखि नै दाइको है।
यसको लागि जन्मिनु भएको।
दाइ चाहिँ हो, साँच्चै नै हो, सबैको लागि जन्मिनु भएको। अनि हाम्रो राजदादा, हामी ढुङ्गामा पोलेको मासुवालामा पनि छौँ राजदादा।
यसको लागि भनेको, सबैको लागि भनेको। हल्का।
अनि किशोर दादा हो फर्स्टमा ढुङ्गामा पोलेको मासु अर्गनाइज गर्नुहुने चाहिँ होइन, त्यो जुन चाहिँ भाइरल भएको धेरै।
त्यो व्यवस्था गर्ने।
दादा मास्क खोल्नु न, त्यो यति नै के भयो मुखमा?
यति नै हो। यसो यहाँ अलिक घाउ छ कि।
होइन, कोही पनि हुँदैन यहाँ। ए युगल दाइ हालिदिनु।
भरे खाने बेलामा खोल्छु।
ए हस् हुन्छ। To my home. नमस्ते सेवारो, सेवारो भाउजू। माथि माथि यताबाट आउनुहोस् न सर, सर यताबाट। हजुर आउनु न माथि नै, यता माथि सुई सुई आउनुहोस् न। हेलो नमस्ते दा भाउजू, नमस्ते, welcome to my vlog. आज सानो गेट टुगेदर है यहाँ।
भेटेर म त घुम्नु छोडेको।
हजुर।
हाम्रो यो गल्पमा सर हाम्रो घर आइसक्नु भएको छ। भाउजू
ए म निश्चल है।
कति दामी हुनुभएको, आउनु हक गर्नु।
यो
हेलो बहिनी, के हो लाइभ हो कि के हो?
होइन हौ, भ्लग कति राम्रो देखिराख्नु भएको छ है, कति राम्रो देखिराख्नु भएको छ।
हत्तेरिका नगर न। यो यहाँ
रेखा यो 5 वर्ष
यो ए हो, किन यो चाहिँ फेरि किन त्यस्तो हुँदैन है, त्यस्तो हाम्रोमा त्यस्तो हुँदैन।
ए धरान आएको चाहिँ होइन, हिजो मात्रै हुन्छ फिलिङ भयो
यो यो होइन हौ, के होइन, होइन होइन, यो ह्याप्पी दसैँ क्या।
पटक्कै छ्या दादा त्यस्तो हुँदैन, त्यो त दुःख दिएको जस्तो,
यो के दुःख, के दुःख के होइन, होइन, just happy Dashain celebration type हो नि त।
यो त दुःख दिएको जस्तो भयो क्या। छ्या दादा झन् के सेवा र दाजु,
सेवा
दाजुले कपाल खौरिनु भएको छ पातला भएर, कोभिड भएर है।
नखाए पनि आउँदा हुन्छ, पहिले आउनु।
ल हामी यहाँ बिस्तारै बिस्तारै भेट हुँदैछौँ सबैजना।
म त ढोग्छु, एक वर्षपछि भेटेँ कि, एक वर्षपछि भेटेको कि।
नमस्ते दादा, welcome to my vlog. हो ल आमै नै त
अब चाहिँ बोल्नु पाउँदैन नि।
मेरो प्यारो दिदी आइपुग्नु भयो। पर्दैन हौ के सबैजनाले सबै फोन झन् दुःख दिएको छ कि, त्यही भएर चुपचाप धेरै कुरा नबोलिकन।
त्यो नि जसले ल्याएको त्यसलाई मात्रै डाक्नु के।
यो दाइले चाहिँ पिस बनाउनुहुन्छ है खालि।
Come here.
यता आऊ नितेश।
हुन्छ, उता नितेश सिंहको दादा चाहिँ वकिल हुनुहुन्छ,
होइन, ऊ रमेशको भाइ हो।
रमेश दाईको भाइ।
सोर्की।
निश्चल दादा उहाँ धरान।
अनि चाहिँ तपाईँले बाइक पाउनु।
हजुर
अन्त कसरी त्यस्तो हुन्छ दादा? अनि स्कुटी किन्दा बाइक तपाईँलाई गिफ्ट?
होइन, यस्तो हुँदो रहेछ कि सुजुकीको चाहिँ कस्तो स्किम हुँदो रहेछ भने नेपाल अधिराज्यभरि जोसुकैले जुनसुकै सुजुकीको बाइक जुनै सोरुमबाट निकाले पनि एउटा लकी ड्र कुपन चाहिँ उनीहरूको एभ्री 15 डेजमा काठमाडौँमा उडाउँदो रहेछ।
यसमा 600 105वटा सुपर त्यो बोर्ड यो नि गोल्ड मेडल ल्याएको 4 नम्बर
जस्तो मैले सुजुकी एक्सेस किनौँ, सुजुकी जुनसुकै किनौँ, तपाईँको बाइकलाई हामी 90,000 हालिदिन्छु, पुरानो नयाँ स्कुटी लानु भन्यो।
गोल्ड मेडल जित्ने भनेको
अनि भोलिपल्टको दिन गएर नयाँ स्कुटी किन्यौँ। बिजी सुजुकी अटोमोबाइल्सको पेजमा जानुहोस्, त्यहाँनिर हामीले पोस्ट गरेको छौँ भन्यो क्या।
राखिदिनु
भरे गएर त्यसमा हेर्दा त भरे त्यो सबै कुपनहरूको चाहिँ लट्री ड्र निकाल्दाखेरि चाहिँ ठ्याक्कै नाम निकालेको रहेछ क्या।
तपाईँको नाम त के?
अब त्यो गडले त्यसरी देखेको हुन्छ क्या, तपाईँले धर्म गर्नुभएको छ नि त धेरै। म चाहिँ चिसै भएको रहेछ, मासु भयो क्या।
अहिले खासै केही गर्नु भएको छैन। होइन, बुवाआमा दुवैजना खस्नु भयो नि त। अनि बुवाआमा दुवैजना खस्नु भएकोले अहिले उहाँहरूले केही एक्टिभिटिजहरू केही गर्नु भएको छैन क्या।
यतिकै
ठुलो मम्मी खस्नु भयो, ठुलो मम्मी खसेर
दाजु हातमै दिएँ ल, प्लिज नै दाजु, आज रिक्वेस्ट
होइन, त्यो चाहिँ नगर्नु म, किनभने मैले यो चाहिँ नि, किनभने
बुवाआमा खस्दा खस्दै ठुलो मम्मी
हजुरले हेर्नुभयो
त्यो तिमीहरू हामी सबैको लागि हो।
रन्जित दाइको
हो। त्यो त म अरूलाई रिक्वेस्ट गर्दिनँ क्या, आज दसैँमा मात्रै।
है हुँदैन, तिहार हुँदैन क्या। म त बिदामै छुइनँ खासै भन्दा।
कसम अब त खाएको देख्नु नपरोस् फेरि।
अब ल ल मारिहाल्नु।
ल
अन ड्युटी हुनुहुन्छ अङ्कल।
कहाँ जाँदै हुनुहुन्छ सोल्टी?
Thank you.
यसरी
तातो पानी दिनु मलाई ल।
मलाई यसरी नै गर्छु ल।
हुन्छ हुन्छ हुन्छ।
अङ्कलको भाग बरु उता राख्नु,
तपाईँलाई
मलाई चल्दैन, म तातो
दाजुलाई
मेरो भाग नि बरु यता
यता राख्नु।
हुइस्की भनेको चाहिँ खासमा के यो पनि पर्छ होइन, भोड्का हो,
त्यो भोड्का, त्यो अर्को चाहिँ विस्की हो, त्यो ओल्ड दरबार।
यो चाहिँ हुइस्की हो।
ल सही बोतल हो त्यो, सही बोतल,
ए हो,
सही बोतल ल्याएको
सही बोतल, सही ब्रान्ड।
तर बोतलभित्र अर्को त छैन नि हुनु पनि सक्दै, खै थाहा छैन मलाई त।
दरबारभित्र खुकुरी भन्नु
होइन, त्यो सिंहदरबारको घाँस।
ठुलो छ कि छैन?
वाइन ग्लास छ दादा।
ठुलो वाइन ग्लास ल्याउनु त।
ए हुन्छ, यहाँनिर चाहिँ सर्भ गर्दैछ एकछिन है। थोरै हातमा सेवारो खै हौ,
सेवारो है, सेवारो
ऊ चाहिँ मेरो कान्छी बहिनी।
ए कतिवटा छ हौ दिदी बहिनीहरू?
अँ ए हामी त टन्नै छौँ दादा, बजारै।
बजारै छ।
हरेकचोटि आउँदा नयाँ नयाँ देख्छु एउटा,
के भन्नु फेरि भन्नु त,
हरेकचोटि आउँदा नयाँ नयाँ बहिनी देख्छु।
हँसाउनु हुन्छ हौ दादाले पनि।
कता
होइन दादा, यता यता यता, त्यता होइन, यहीँ राखिदिनु न, त्यहीँ राखिदिनु न।
उयो टुलमाथि राखिदिन्छु। होइन त्यहाँ प्लेट अट्दैन क्या,
ए आमा तपाईँ चाहिँ के हो यहाँ आउनु भएर पनि?
होइन होइन, उहाँलाई सकसक लाग्छ नि, सही नै
प्लेट अट्दैन नि त।
अनि त्यो पनि राख्नु न।
भन्नु।
होइन यहाँ
हँसाउनु भयो निश्चल दादाले।
खाना हुन्छ नि।
फोटो पनि, फोटो पनि, Photo पनि, फोटो पनि।
Cheers!
चेयर्स चेयर्स, हस्, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। ल
ल
Thank you Rekha.
दाजुले चाहिँ केही पनि नआइपुगेर मार्नुहुन्छ है मलाई। यो पर्क हो, त्यो पर्क लटपट छैन है दादा।
लटपट भन्नु बाउलाउँथ्यो।
एउटा छैन, लटपट छैन, फाल्टै यो भित्र बनाएको, अरू चाहिँ सर्भ गरेर सबैजना।
काम त कामिएन के।
यो के हो?
एक एक मात्रै भएछ।
यो पर्क हो?
खसी।
ए, खसी हो।
मिना दिदी पनि खसी नै खानु ल आज चाहिँ।
हामी सेयर गर्छौँ नि यहाँ।
होइन, यहाँ छ, आउँछ, त्यस्तो नगर्नु।
मान्छेले बदनाम गरिरहेछ भाइले।
अँ, त्यस्तो हुँदैन दादा। होइन, नै दादा, नै, त्यो खाइसक्नुपर्छ है, फाल्नु पनि पाउनुहुन्न।
तिमी यस्तो बिरामी भएर आएन है।
अँ, मैले थाहा अघि सुनेँ नि दादा, दिदी ठिकै छ अब। हवस्, हुन्छ दादा, तपाईँ चाहिँ भेजमा आउनुभयो।
हजुरकै आज्ञाले भन्नुभयो, नत्र म चाहिँ पर्खिनु खोजेको थिएन।
ठिक छ नानी, ठिक छ।
मम्मीले होइन, अहिले नै गरिहाल्नु भन्नुभयो, होइन? हो, साँच्ची नै।
लजाएको।
होइन, ठिक छ नानी, ठिक छ।
सानो, यहाँ सानोलाई पठाउँछ फोटो खिचिदिनुलाई, छिटो छिटो। हामी सबैजना छौँ नि यहाँ, मम्मी सबैजना।
खिची लाम मात्रै बोकेर जम्मा गर्दै होला, के चाहिँ गरेको गरेको फोटो खिच्दा उसले चाहिँ आयो घर गयो, फोटो खिच्दैन अरे।
फोटै नखिच्नु लागेको?
अँ, फोटै नखिचेको। मेरो लाइफ त छँदैछ।
बाबु, एउटाबाट एउटा ल।
बनाएर ल्याउनु भएको मम्मीको हातले यो चाहिँ। होइन, यो पहाडकै हो नि त। अनि
नगर्नु, मेरो फोहोर भइरहेछ।
ल, यहाँ एकछिन है, दादालाई स्पुनले हालिदेऊ, सबैलाई हालिदेऊ।
तपाईँ हालिदिनु न।
हाल नि तिमी, यहाँ म भ्लग खिच्दैछु क्या।
त्योदेखि ठुलो यता ल्याउँदा ठुलो चाहिँ म सबै एउटा एउटा राखिदेऊ न ल।
ठुलोबाट ल।
दुईटा हाल्नु।
Thank you.
उसले जति भन्छ।
यहाँ चाहिँ पहाडको भनेपछि एउटा चाहिँ खानै पर्ने।
यता यता पनि। यो चाहिँ मम्मीको हातले बनाइदिनु भएको एकदमै कस्तो ए दादाले श्रेष्ठ।
यसमा होइन ल नानी, यहाँ चाहिँ राखिदिनुहुन्छ है। अँ, त्यो चाहिँ भेज हो।
अब खिचिसक्यो बाबा।
यता के अरे, अलिक भगाउनु।
कान्छी र
फेरि फोटो खिच्ने रेडी भनेर भन्नु मलाई।
ए ल, अब रेडी भइहाल्यो नि ल, यो सकेर दादाले एउटा। ल, हुन्छ।
यहाँ पऱ्यो। उयो भयो कान्छी।
धन्यवाद।
यो चाहिँ लोकल हो है।
मेरो निजी किन खिचेको?
वा, यो कसको लागि?
मनिता।
दसैँको गिफ्ट मम्मीको तर्फबाट। यो सम्झनालाई दसैँको गिफ्ट।
सम्झना।
अनि यो कान्छीलाई दसैँको गिफ्ट मम्मीको तर्फबाट।
कान्छीलाई।
वा, अब तिनीहरूलाई बोलाम मम्मी, बोलाउँछु ल। मम्मीको तर्फबाट गिफ्टै दसैँको गिफ्ट तिनजनालाई। हजुर, अँ अँ यता यता हेर्नु त, यो तपाईँको कत्रो आएको ध्यान टाढा होइन, यहाँ यिनीहरूलाई ध्यान टाढा। ल, सरप्राइज। सानो सानो आउन छिटो एकछिन। सन्जिता, कस्तो सरप्राइज।
फेरि एकछिन कसो कसो टक्ल यसो यसो।
राम्रै देखिरहेको छ कि, मलाई थाहा छ क्या।
महिनामा यसो यसो भन्नु न त।
अलिकति
पर जानु न एकछिन म।
ऊ राम्रै देखिरहेको छ क्या ऊ।
ए, किन पो बोलाएछन् भनेको त।
तिनजनालाई इक्वल हो मम्मी, तर हातमा पो हुन्छ कि हुँदैन?
यसको धेरैको।
कसको?
म त दिदीलाई पो माग्न आएछ भनेको त।
सम्झना त अलरेडी छ त नि, किन ल्याइदिनु भएको मम्मी?
म यो लगाउँछु।
सम्झनाको त त्यो पनि छ कि, त्यो पुरानो चाहिँ मलाई देऊ।
समय एक्साइटेडै हुन्छ त हौ। म सुन देखिरहेको होइन मम्मी मान्छे।
सुन देखिरहेको मान्छे।
सुन देखिरहेको मान्छे यस्तै हो क्या अब।
ए, यता हेर्नु है, सुन देखिरहेको मान्छे होइन, अनि तपाईँ ठिक्कको होइन, त्यही भएर रमाउनु भएन। अनि मलाई त्यति साह्रो त छैन नि त के।
कस्तो बोरिङ हो यो त, ब्ल्याक एन्ड व्हाइट टिभी जस्तो भयो। सबै तपाईँ खुसी होइन, नदिने, यिनीहरू खुसी छैन मम्मी, मै लाउँछु।
कतापट्टि लाउने, यतापट्टि
होइन त्यतापट्टि, अँ हो यतापट्टि लगाउँ।
घडी कुनमा लगाउनु?
दादालाई।
अब ती तिनजनालाई, अब फेरि दादालाई किन?
दादाले सुन लाउने
होइन, औँठी भन्दै थियो म दादाले।
लाउँछु भनेर।
अँ भन्दै थियो।
अब म खुसी भएको हेर्नुपर्छ नि कोही कोही। मम्मी म
उसलाई तँलाई यस्तो मन परेको थियो।
के चाहिँ लगाउनु मनपर्छ भने?
जस्तो भए पनि गिफ्ट हो, गिफ्ट।
बनाइदिएको त्यो औँठी लाएन।
यो चाहिँ गाइज होइन, यो चाहिँ बिच बिचमा उयो च्यानलको जस्तो स्टाइल छ।
मम्मी यिनीहरू कोही एक्साइटेडै भएन हौ। अघि मैले पो गरिनँ अरे मम्मी हक।
मम्मी मेरो कति राम्रो
यिनीहरू कोही एक्साइटेडै भएन मम्मी छ्या। यसको साथीले सन्ताको साथीले चाहिँ यिनीलाई यहीँ मात्रै हेर्छ होला यसरी।
होइन, मलाई ठिक्क ब्रासलेट मन परेको थियो होइन, ठिक्क भयो।
राम्रो है, तर सबैहरूको अझै राम्रो खालको डिजाइनको क्या।
म त मेरो डब्बा
तिम्रोमा वेट गर, उ त्यहाँनिर त्यो बिल यहाँ छ कहाँ
हुन्छ नै नै नै
किन देखाउनु?
नगर्नु न अहिले, यिनीहरूको फेरि मन के के हुन्छ।
हुँदैन हुँदैन
हुँदैन।
अन्त
त्यो कहाँ पो त्यो मेरो ब्याग?
बधाई छ तिनजनालाई।
Thank you.
सन्ताको मुख त च्यातेको च्यातेको छ त।
धेरै खुसी भएर।
दिल्ली दादा, welcome to my vlog.
Thank you, धन्यवाद तपाईँकोमा अब।
Thank you so much आज यसरी आइदिनु भएकोमा है। मैले तर दादालाई धेरैचोटि मेसेज गरेँ, कल पनि गरेँ, नआउने विचार थिएछ।
हो, कसको हाम्रो? होइन होइन होइन।
ए ल भाउजू, welcome to my vlog है। तपाईँको पनि उयो छ है बुटिक, के नाम भनिदिनुहोस् न त। हजुर, है, उहाँको पनि छ कलेक्सन है, बुटिक सबै पाउँछ।
एसुम कलेक्सन हो
ल अब के दादा, अब निश्चल दादा चाहिँ जान आँट्नु भएको छ।
Thank you for the lovely party and once again happy Dashain. Wishing everybody a very very happy rocking Dashain. Thank you so much.
Thank you दादा। लिनु न, लिनु खाना। प्रेम दाजुले चाहिँ भाउजू ल भयो भयो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, होइन नै नै नै, त्यस्तो हुँदैन।
यो कहाँको माछा अरे रेखा?
यो माथि सङ्खुवासभा।
सभा खोलाको?
सभा खोलाको माछा।
सभा खोलाको मजाको टेस्टी।
तुमलिङ टाढातिर जानु मन लागिरहेको।
हुन्छ ल लिनुहोस् ल। पालि चाहिँ हाम्रो यहाँ आर स्क्वायर कलेक्सन बुटिकको स्टाफहरूलाई हामीले गिफ्ट चाहिँ यो रेडी गरेको छ है, दसैँको गिफ्ट। अब यहाँ के कति छ त्यो चाहिँ भन्नेवाला छैन। ल जाउँ हामी, अब माथि हुनुहुन्छ है, सबैजना आइसकेको छ। ल हिँड्नु हिँड्नु, राम्रो देखिरहेको छ। एकछिन गफ गर्दै गर्नुहोस् ल।
ह्याप्पी दसैँ।
नमस्ते। के भन्नु पो भयो अब? के भन्नु तपाईँले भन्नुहोस् न सुरुमा स्टार्ट। ह्याप्पी दसैँ भनेर सबैजनालाई भन्नुहोस्।
युगल भाइले राम्रो बोक्नुहुन्छ।
त्यहाँसम्म त आवाजै पुग्दैन होला नि त।
होइन, आवाजको चाहिँ अलिकति भूमिका कस्तो खेल्ने भने यो पेन्डामिक सेन्डामिक दुनियाँदेखि हामी भएको थियौँ नि त होइन, यसलाई उ गरेर आजको दिन हाम्रो यो यसलाई यो त्यो संजोगले होइन हामी बिचमा होइन, कोही हङकङबाट आएको कोही के छ त्यो भित्र अनि रेखा आर स्क्वायरलाई जोइन गर्दै सानो राम्रो भनिदिनु सकिन्छ।
यो चाहिँ एउटा गेट टुगेदर हुन्छ नि, हामी कहिले पनि अब अरू बेलामा त सबैजना आफ्नो ड्युटीमा होइन, दसैँमा मात्रै हो कि नेपालीहरूको चाहिँ दसैँमा सबैजनाको छुट्टी हुन्छ क्या होइन, अनि भेट्ने सन्जोग मिल्छ। अब उहाँ वकिल पढ्नुभयो, यता अब डाइरेक्टर सबै कलाकार, अनि यता पनि डाइरेक्टर, यता सिङ्गर पर्नुभयो होइन, उता बिजनेस वुमन पर्नुभयो, यहाँनिर भाउजू झन् हङकङमा, अनि मिना दिदी त झन् के भन्नु अब तपाईँहरूले देखिसक्नु भएको छ होइन। त्यही भएर चाहिँ यो चाहिँ एउटा भेटघाट प्रोग्राम हो यो चाहिँ।
म चाहिँ यो भ्लगमा चाहिँ जहिले हुन्छु, यो च्यानलको भ्लगमा चाहिँ म जहिले हुन्छु।
अलिकति थपाउन त है, अब
दसैँको यतिखेर सिजन छ। धेरैजनाले दसैँमा बिङ लिम्बू समुदायको भएर चाहिँ नि विस नगर्नु भन्ने खालको एक किसिमको अघोषित प्रतिबन्ध पनि काहीँ न काहीँ छ। तर जुन हिसाबमा यसरी भेटघाट भइरहेको छ नि, यो नै सबभन्दा दसैँको उत्कृष्ट रूप हो जस्तो लाग्छ। यसैको लागि भए तापनि हामीले यस्ता चाहिँ भेलाहरू गर्नुपर्छ होइन। भलै हामी एकअर्कामा विस गरौँला नगरौँला, तर चाहिँ नि यो एउटा वर्षौँदेखि टाढिएको, टाढा रहेर बसेका आफन्तजनहरूलाई भेट्ने एउटा सुमधुर अवसर, एउटा उत्कृष्ट अवसर त काहीँ न काहीँ होला नि त दसैँ। सो त्यसैको चाहिँ नि उपलक्ष्यमा पनि समस्त दर्शक दीर्घाहरूमा सबैजनामा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा चाहिँ हामी सबैको तर्फबाट चाहिँ आर स्क्वायर भ्लग मार्फत नै हामी ह्याप्पी दसैँ, रेखा भ्लगै हो, ओके सरी, रेखा लिम्बू भ्लगमा चाहिँ सबैजनाको तर्फबाट चाहिँ हामी ह्याप्पी दसैँ नै भन्छौँ,
रेखा भ्लगै हो सर, रेखा लिम्बू नै हो।
ह्याप्पी दसैँ,
निडर भएरै भन्छौँ होइन सर?
हो, एकदमै।
सुस्वास्थ्य दीर्घायुको कामना छ हाम्रो दर्शक।
कामना हामी गर्न चाहन्छौँ।
विशेष गरी मेरो तर्फबाट चाहिँ होइन, अब यो आजको जुन ऐतिहासिक भेटघाट भयो है, म जो अहिले यहाँ तपाईँहरूसँग छु, तपाईँहरूभन्दा चाहिँ अलिक फरक परिवेशमा चाहिँ आफ्नो पेसालाई चाहिँ अगाडि बढाइराखेको मान्छे, तर चाहिँ यो भेटलाई एउटा सम्भव बनाइदिनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो बहिनी कलाकार होइन, रेखा बहिनी। अनि त्यो सँगसँगै चाहिँ विशेष गरी अब यो चाड दसैँ चाड, यसले गर्दा नै चाहिँ सबैतिर चाहिँ के भन्छ अब प्राय सरकारी कार्यालयहरूदेखि लिएर अन्य जे जे चाहिँ पेसा व्यवसायहरू छ त्यो चाहिँ बन्द गरेर अहिले चाहिँ छुट्टी भएर चाहिँ पारिवारिक र चाहिँ जुन के भन्छ एउटा मित्रवत भेटघाट होइन, एउटा आफन्तजनहरूसँगको चाहिँ भेटघाट गर्नको लागि यो समय उपलब्ध छ। त्यसैको सदुपयोग गर्दै हामी चाहिँ यहाँ भेटघाट भएको हो। र यो विशेष गरी दसैँको सवालमा अब हामी लिम्बू भए तापनि मान्नु हुँदैन भन्ने चाहिँ जुन एउटा चाहिँ मान्यता कहीँ कतै त्यो हुनसक्छ छ होइन कोही कोही मान्छेसँग। तर अलिकति हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि यदि हामी नेपाली भइसकिसके पछाडि हामीसँग चाहिँ एकदम बहुल जाति भाषा धर्म संस्कृतिहरू छ कि त्यो नै नेपालको चाहिँ एउटा चाहिँ ब्युटी हो फेरि होइन, नेपालको चाहिँ एउटा चाहिँ विशेषता हो। त्यो भएकोले गर्दाखेरि हामीले एक आपसको धर्म संस्कार संस्कृति चाडपर्व रीतिरिवाजहरूको सवालमा हामीले सहिष्णुता देखाउनु जरुरी छ। त्यो सँगसँगै आपसी सद्भाव र जुन के भन्छ एउटा भातृत्व भनौँ न होइन, त्यसले नै चाहिँ मान्छेहरू बिचमा चाहिँ आत्मीयताको भाव जुन के भन्छ अभिवृद्धि हुँदै हामीले चाहिँ एउटा सुन्दर शान्त नेपाल होइन, एउटा चाहिँ समृद्ध नेपाल भनौँ या त्यो सँगसँगै विश्वभरिका सबै मान्छेहरू होइन, आम मानिसहरू बिचको चाहिँ एउटा एकतालाई कायम गर्न सकिन्छ होला भन्ने लाग्छ। त्यो भएकोले गर्दाखेरि यो भ्लग हेरेर तपाईँहरूले नेगेटिभ कमेन्ट गर्नुहुन्न होला भन्ने चाहिँ अपेक्षा हामी सबैले लिएका छौँ। र अब समग्रमा भन्नुपर्दाखेरि हामी आफैले, विशेष गरी म आफै लिम्बू भएको कारणले गर्दाखेरि या भनौँ मेरो चाहिँ के भन्छ एउटा विगतदेखि अहिलेसम्मको उयोलाई हेर्दाखेरि म टिका लाउँदिनँ दसैँमा, तर चाहिँ दसैँ खुलेर जुन के भन्छ हिन्दूजनहरूसँग चाहिँ बसेर म मनाउँछु होइन। त्यो एक खालको के हो भन्दाखेरि म गैर हिन्दू भए पनि हिन्दू नेपालीहरूप्रतिको जुन एउटा चाहिँ सद्भाव होइन, उहाँहरूप्रतिको चाहिँ जुन आत्मीयताको कारणले त्यसरी म मनाउँछु।
सद्भाव।
त्यसैले गर्दाखेरि तपाईँहरूले पनि त्यो सद्भाव कायम राख्नुपर्छ। त्यसरी राख्न सकियो भने मात्रै हामी एक आपसमा चाहिँ मिलेर एउटा भनौँ न समृद्ध र चाहिँ विशाल एउटा चाहिँ मानव समुदायकै चाहिँ निर्माण गर्न सक्छौँ। नेपाल मात्रै नभएर मानव समुदायकै चाहिँ एउटा चाहिँ निर्माण गर्न सक्छौँ भन्ने चाहिँ भन्दै सम्पूर्ण हिन्दूजनहरूलाई र जो जसले दसैँ मनाउनुहुन्छ यहाँहरू सम्पूर्णलाई दसैँको जुन उपलक्ष्यमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्छु।
Thank you.
Thank you.
तपाईँहरू चाहिँ लाउनुहुन्छ कि हुन्न टिका?
यस्तो छ, हामी लाउँछौँ, तर अब अहिले चाहिँ हामीले यो खै यो बिचमा के भएर सेतो टिका लाउँछौँ होइन।
ए अँ, हामी पनि यसपालि चाहिँ सेतो टिका लाउनु धेरै कमेन्ट आयो कि, अनि सेतो टिका चाहिँ लाउनु पर्यो।
ए अँ त्यही त मेरो पनि
त्यसमा पनि लामो बहस हुन्छ फेरि, त्यो किन सेतो रातो भयो भन्ने विषयमा।
हजुर अँ, फेरि लामो बहस हुन्छ। अँ।
मेरो पनि अब समग्रमा त्यही हो, सबै कुरा अघि भनिसक्नुभयो। हाम्रो जुन एउटा सामाजिक संरचना छ होइन, त्यहाँनिर विभिन्न जाति धर्म समुदाय मिलेर बनेको एउटा हाम्रो जुन देश होइन, त्यस कारणले अब जस्तै अरू सम्मान पाउनुको निमित्त आफूले पनि अरूलाई सम्मान गर्नुपर्ने हुन्छ होइन। यहाँ त सामाजिक सद्भावको कुराहरू, सहिष्णुताको कुराहरू छन् होइन। त्यस कारणले एकदम बहिष्कार गर्ने होइन, विरोधै मात्रै गर्ने भन्दा पनि होइन, अघि पनि मैले भनिहालेँ, आफूले पनि अरूलाई पनि सम्मान गर्न सिक्नु पर्यो, जान्नु पर्यो होइन। मुख्य कुराहरू त्यही हो मेरो पनि। र यो सबै कुराहरू भन्दै यो विजयादशमीको सम्पूर्ण महानुभावहरूमा, विशेष गरी अब हिन्दू धर्मावलम्बी महानुभावहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै हाम्रो रेखा लिम्बू जो अब भनौँ यति मिठो परिकारको साथमा हामीलाई यहाँ होइन स्वागत सत्कार गर्नुभयो, त्यसमा चाहिँ त्यसको लागि चाहिँ एकदम हृदयदेखि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र आउँदो दिनहरूमा पनि यो अवसर फेरि जुट्नेछ, जुट्नु भन्ने अपेक्षा पनि राख्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। यो त भाषण गरेर
फेरि भाउजूहरूलाई चाहिँ बोल्नु दिएन भनेर गुनासो गर्नु
होइन होइन, त्यो के भन्छ त्यसमा के छ, यात्रामा यस्तै हो कि यो छुट्टै यात्रा हो नि, रमाइलो यात्रा होइन। त्यो
1, 2, 3, go!
हेर्नुहोस् है, यिनीहरू चाहिँ रातभरि अहिलेसम्म के गर्दैछ, सबै दाईहरू दिदीहरूलाई बिदा गरिसके, यिनीहरू के गर्दा हेर्नुहोस् है।
रेखा दिदी जहिले रेकर्ड गर्न आउँछ।
के हो यस्तो दसैँ लागेको हो? त्यहाँदेखि कति कति रुपियाँको खेलेको हो यस्तो?
यस्तैमा मजा हुन्छ क्या,
5 रुपियाँ 10 रुपियाँले।
कति खुसी लाग्छ।
मन्साकोमा कति रहेछ? 663।
छक्का दामी आयो
पालो होइन।
जति आए पनि
3, 4, 5, 6, 7 यस्तो पनि हुन्छ त तास।
यस्तो हो, दुई जोड चाहिँ मिल्छ त्यही हो।
म जे दिन्छ त्यही टिप्छु।
बाई। अलिकति उता सर्न है, अलिकति सर्न, यहाँ धेरै चिसो भयो क्या।
थोरै थोरै। म पनि आँट्छु।
एक कसम विदेशले एउटा फालेको परेन ल, 2 3।
दिएन अहिले भर्खर।
फेको गाइस, फेको।
ए उहाँ लुकाउनु भएको रहेछ नि त क्यामेरा।
मनसा र मेरो मनसा र मेरो बोर्ड बस्यो है।
क्यामेरा त्यहाँ
मेरो नि हाल्दै। अहिले चाहिँ नभन्नु न, कस्तो बल्ल बल्ल 10 गेममा एक गेम जित्दैछु कि।
कसैलाई दिँदिनँ, लोदर लाग्यो, नत्र भने म यो गेमको किङै हो क्या, किङै हो।
युट्युबमा चाहिँ हाल्ने
अन्त पैसा छैन युट्युबमा चाहिँ नहालिदिनु होला प्लिज, पैसै छैन।
मसँग त झन् छँदै छैन।
मैले लास्ट गेम जान्छु गाइज।
लास्ट
खै त
कसले हालेको छैन?
को कोले
सम्झना खेल्दैन सन्जु, सन्जु सुन न,
पैसा।
सन्जु पनि हो।
सन्जु 30 रुपियाँ मार्दाखेरि लाख लाख कमाउने मान्छेले
दिदी ल मलाई 10 रुपियाँ पैसा दिने।
रुपियाँ नदिने, निकालिदिइहाल्नु।
होइन क्या, प्लिज दिनु न, मैले दिएको छु, म दिन्छु नि।
अघि मैले दिएको छु नि तपाईँलाई 10 रुपियाँ। ए सर माया गरेको।
ओइ मैले मार्दाखेरि टल्काएर बसिराख्नु
100 रुपियाँ हारेर गाइस।
पैसा हाल्ने।
मन त पनि नयाँ ब्रेसलेट टल्काएर बसिराख्नु भयो जस्तो।
अँ यो चाहिँ मेरो थैले सब पैसा टल्काउँदैछु।
मसँग चाहिँ
8।
एका एका एका।
Thank you so much for watching my vlog. Bye bye. See you on my next vlog.
Bye bye.
Bye. Happy Dashain. Happy Dashain.